यहाँ चाहिँ के हो भने जस कसै लिने हो कि होइन। अब राजनीति त काङ्ग्रेसलाई पनि विकास चाहिएको छ, एमालेलाई पनि चाहिएको छ, माओवादीलाई चाहिएको छ, सबैलाई चाहिएको छ। बाटो बन्दै त माओवादीको मात्रै हिँड्दैन, काङ्ग्रेसको मात्रै हिँड्दैन, राप्रपा मात्रै हिँड्दैन, सङ्घीयवादीलाई मात्रै हिँड्दैन, जम्मै हिँड्छ नि होइन। जनतालाई चाहिँ के विकास निर्माण जनतालाई चाहिँ के छ राम्रो भइदियो हुन्थ्यो भन्ने छ जनतासँग। तर राजनीतिकहरूलाई के कसले फाइदा लिने हो चुनावमा होइन। अनि त्यतातिर सोच्दा के हुन्छ भने अब अनि हुने काम पनि के हो भने समस्या हुन्छ, तपाईँ बुझ्नु होला। र त्यसले मैले भने तपाईँहरू चाहिँ किन अहिले त्यो गर्नुभएको ठिक छ होइन, अहिले गर्नुपर्छ भन्यो भने म तुरुन्त बोलाउँछु होइन, उनीहरू काम सुरु गरिहाल्छ होइन। उनीहरूको भनाइ के छ, अहिले त्यहाँ काम भइरहेको छ बुझ्नु नि, फेरि एउटाले फेरि एउटा लफडा निकालिदिन्छ र फेरि म्यानेज भएछ भने त्यो भद्रगोल हुन्छ, अनि ठेकदारले हात झिकिहाल्छ, ठेकदारले म गर्दिनँ भनेर मेसिन उठाएर लग्दै हामी त कर्मचारी के गर्नु सक्दैन। मैले अस्ति चाहिँ पहिलाको डिजीसँग कुरा भएको थियो, जसले सम्झौता गरे नि, हजुर हामी त तयारै छौँ, तिमी राखेर बसिया छ होइन, त्यहाँको जनताले चाहिँ केही गर्दैन भने हामी चाहिँ विकल्प कता हामी सर्वे गरिदिन्छौँ बुझ्नु भनेको छ। तर भोलि अब सर्वे गर्न आइसकेपछि अब एउटाले त्यो बखडा निकालिदियो भने होइन, अब डर के हो क्या, बल्ल बल्ल बाटो। अब यो त तपाईँले बुझ्न लागि यति मिहिनेत पर्यो होइन, यति मिहिनेत पर्यो होइन। अहिले तपाईँ हाम्रो इज्जत जोगिया छ, तपाईँको इज्जत जोगियो छ, नत्र त मान्छेले गाली गरेर हामीलाई त के भने अब सिन्धुली सदरमुकामका मान्छे यस्तै विकास गर्न नदिने, बाटो बनाउन नदिने होइन, त्यो राम्रो भएको छ। त्यसरी तपाईँहरू चाहिँ के गर्नु, तपाईँहरूले भन्नुहुन्छ होइन केही पर्दैन त्यस्तो, हामी सबै मिलाउँछौँ भन्नुहुन्छ नि, म बोलाइदिन्छु, उनीहरू तयार भएर बसेको छ, जतिखेर हामीले भन्यो भने पनि आउँछ होइन।
विकासको लागि विनाश त हुनु भएन नि सर। अब अरूको लागि त विकास राम्रो भयो, तर बाटोमा बस्ने मान्छेहरूलाई त त्यो भएन नि त सर।
अनि त्यो होइन, त्यो वासी के त्यो वासी के हुन्छ तपाईँहरूको, यो के हुन्छ अब यो बाटो आउँछ के भने उसले हाइवे हुँदैन, यो सहरी सडक हुन्छ। अब कति छोड्ने नगरपालिका जे निर्णय गर्ने त्यही गर्ने हो।
होइन सर, अब सरको कुरा बिचमा काटेर
म टुङ्गे होइन, म
एक एकजनाले मात्र प्रश्न गरौँ न, प्रश्न गर्दा
एक एकजना गरौँ न, एक एकजना।
टुङ्गे त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ के भन्नुहुन्छ होइन, ठिकै छ सर बोलाइदिनुहोस् उनीहरूलाई होइन, विकल्प कताबाट त्यो गर्ने, यसलाई कट्टा गर्नुपर्छ किन अर्को विकल्प नदिकन त्यो कट्टा हुँदैन नि। अहिले त कट्टा छैन, अहिले बुझ्नु पऱ्यो कट्टा छैन नि यो त। अब जब यो विकल्प बन्छ अनि यो बाइपास अथवा सहरी सडक बाइपास हुन्छ होइन, त्यसो गर्दा चाहिँ के तपाईँहरूले भन्नुहुन्छ भने हामी सर्वेको लागि तुरन्त बोलाइदिन्छौँ होइन, सर्वे सुरु गर्छौँ उनीहरूले। सर्वे भइसकेपछि के भन्छ क्याबिनेटमा जान्छ, यो सर्वे भइसक्यो क्याबिनेटमा जान्छ, क्याबिनेट भएपछि के भने यसलाई चाहिँ के भने अब खारेज गरेर अनि अर्को बाटोलाई चाहिँ के भने अब हाइवे अर्को बाटो पनि यो सहरी सडक अथवा यो
हामीलाई चाहिएको त्यही त हो नि।
बाइपास रोड हुन्छ। त्यो हिसाबले मैले फ्रेङ्क भने है हो। त्यस कारण मैले भने यहाँ त अब सबै साथीहरू हुन्छ, सबै पार्टीसँग जोडिनु होला तपाईँहरू सबै होइन, कोही कता कोही कता जोडिराखेकै हुन्छ नि, कोही स्वतन्त्र होला। मैले भन्न खोजेको भने काम चाहिँ के हो त अब कामलाई चाहिँ अवरोध नहोस् होइन। तपाईँले भन्नुहुन्छ होइन अहिले ल्याएर गर्नु पऱ्यो भन्ने हो नि, अब नभए चाहिँ के भने हामी गर्नु त उनीहरू तयार भएर भएछ। मैले अस्ति कुरा चाहिँ हामी तयारै छौँ हजुर, बोलाइदिनुहोस् हामी आउँछौँ। तर कुरो के हुन्छ फेरि त्यहाँ एउटालाई किचडो गर्दा अर्को बहस सुरु हुन्छ, अनि त्यो 6 महिनाभित्र काम सकिएन भने त फेरि त्यो काम त ठेकदार भागिहाल्छ।
किचलो नभए ठाउँबाट गरौँ न सर।
मानिज्यू, हजुरले जुन उहाँहरू तयार हुनुहुन्छ, हामी तयार छौँ भनेर के विकल्प कुरा गरिरहनु भएको कि विकल्प पनि सुनाइदिनु न, कहाँबाट गरिरहनु भएको हजुरले?
वैकल्पिक।
कहाँ
हजुर मैले थोरै मैले राखेँ ल साथी, मैले यसमा त हाम्रो प्रश्न त धेरै छ, जस्तै विकल्प कुरा गर्दाखेरि हजुर एक भनिरहनु भएको विकल्पलाई हामी तयार छौँ, माथि टोली आएर डिपिआर गर्नुहुन्छ, फेरि हजुर आफै भनिरहनु भएको छ कुनै एउटा साथीले अब्जेक्सन गर्यो भने भनिरहँदाखेरि त त्यहाँका साथी असन्तुष्ट भन्ने बुझ्यो नि त।
त्यही त, त्यही कुरा प्रष्ट हुनु पऱ्यो नि।
जहाँ हजुरले डिपिआरलाई तयारी हुनुहुन्छ नि, हजुरले त्यहाँको जहाँको लागि तपाईँले विकल्प खोजिरहनु भएको त्यहाँका सबै मान्छेलाई त रिचार्ज त अहिले राख्नुपर्ने हो नि त।
होइन त्यस्तो हुनसक्छ भने क्या, हुनसक्छ भने त अहिले
भोलि डिपिआर हुने बेलामा
होइन फेरि एउटा मात्रै छैन, विकल्प पनि धेरै हुन्छ होइन। त्यो पनि एउटा मात्रै हामीले सोचिरहने कुरो भएन। हामीलाई के हो र जहाँबाट गयो नि जनताले फाइदा उठाउने कुरो हो, हामीलाई यहीँ हुनुपर्छ भने केही छैन।
हाम्रो अप्सन मैले बुझेको दुईवटा, एउटा दुई नम्बर गेटबाट हजुरको अगुवाईमा र अर्को हिरापानीबाट। अब दुई नम्बर गेटको त मैले बुझाउँछ लगभग टपिक क्लोजै छ दुई नम्बर गेटको त, किनकि हजुरकै मुखमा समस्या
बन्द भयो त्यो।
जुन पहिला त्यो रानी खोलाको
मैले देखिरहेको छु। रहेको कुरो माथि तपाईँको हिरापानी हुँदै जुन जुनडाँडा छिचोल्ने कुरा छ, अब त्यहाँका जनता सबै राजी हुनु भने किन ढिलो गर्ने त? हामी पनि सहयोग गर्छौँ नि। अब हजुर आफै त्यसमा तयार हुनुहुन्न भने, अब के अरे विकल्पका सबैजना सन्तुष्ट छैन भने त्यो अप्सन पनि फेल भयो।
हजुरले यसको नेतृत्व गरिदिनु पर्यो।
हेर्नुहोस्, अब मेरो प्रश्न अर्को के पनि हो भने नि, यो सङ्घर्ष समितिको मागभन्दा फरक कुरा म राख्छु है। ठिक छ, हजुरले भन्नुभयो सडक बनिरहँदाखेरि हिजोको दिनमा हामी धुलो खाएर बस्नु परेको थियो, खटारसम्म जानलाई 15 मिनट, त्यहाँबाट के अरे मरिन पुग्न 15 मिनट भनेपछि हाम्रो आधी समय चाहिँ यही बाटोले खाएको थियो। सडक जोडिरहँदाखेरि यहाँको जनताले।